मेरो सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी इङ्ग्लिस ग्रामरको रिपोर्टेड स्पिचको कुरा गर्छौँ। रिपोर्टेड स्पिचमा हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा कसरी चेन्ज गर्ने भन्ने कुरा सिक्छौँ र यो एउटा ग्रामरको चाहिँ डिफिकल्ट टपिकभित्र पर्छ। यसमा रुल्सहरू धेरै छन् र रुल्सहरू हामीले सबै फलो गर्दाखेरि बल्ल यसलाई हामीले करेक्ट तरिकाले चेन्ज गर्न सक्छौँ। सो यसको बेसिक्सहरू के के छन् त्यो हामी पहिला थाहा पाउँछौँ, त्यसपछि केही इक्जाम्पल्सहरू हेर्छौँ र इक्जाम्पल्सहरूको माध्यमबाट I will try to make you understand how you can turn a direct speech into indirect speech. So let's look at some basics of the things related to reported speech. मेरो नाम चाहिँ तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तह अङ्ग्रेजी विषयको शिक्षक। मेरो यो एडु फर you च्यानलबाट मेरो भिडियोलाई पहिलोचोटि हेर्ने जति पनि साथीहरू हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परेको खण्डमा आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र केही जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा आफ्नो आइडियाजहरू ड्रप गर्नुहोला। सो भिडियो सुरु गरौँ। यो डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भन्ने हुन्छ हाम्रो खास गरेर, होइन? त्यसलाई हामीले डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भन्ने गर्छौँ, होइन? इन्डाइरेक्ट स्पिच भन्ने गर्छौँ। यहाँ स्पिचको मतलब के हो भन्दाखेरि खास गरेर भनाइ हो। कसैको भनाइलाई हामीले स्पिच भनेर भन्ने गर्छौँ। जस्तो मैले भने, "He is a good boy" भनेर भने मैले। यो एउटा मेरो भनाइ हो, मैले बोलेको एउटा स्टेटमेन्ट हो, मैले बोलेको एउटा भनाइ हो। यो भनाइलाई हामीले के भन्ने गर्छौँ भन्दाखेरि स्पिच भन्ने गर्छौँ। अब यो स्पिच या कसैको भनाइलाई हामीले अरू कसैले बताउने काम भनेको रिपोर्ट गर्नु हो। रिपोर्ट गर्नु भनेको भन्नु, बताउनु, त्यसलाई सुनाउनु भन्ने अर्थमा हुन्छ। सो रिपोर्ट गर्दाखेरि हामी दुई तरिकाले रिपोर्ट गर्न सकिन्छ। एउटा एज it is, केही पनि चेन्ज नगरिकन, एउटा चाहिँ अलिकति फेरबदल गरेर। अलिकति चेन्ज नगरिकन भन्यो भने त्यो चाहिँ डाइरेक्ट स्पिच हुन्छ। जस्तो "I am a teacher" मैले भनेर भने, यो भनाइलाई अब जस्तो मान्नु मैले रामसँग भनेको थिएँ, "Ram said to me", अनि त्यस पछाडि "I am a teacher"। अब यो भनाइ जुन छ, यो भनेको डाइरेक्ट स्पिचको हो। So this is the example of direct speech. यसमा के छ भन्दाखेरि माथिको जुन भनाइ छ "I am a teacher", त्यसलाई हामीले केही पनि चेन्ज गरेका छैनौँ। There is no change at all and things are exactly the same. त डाइरेक्ट स्पिचमा के हुन्छ भन्दाखेरि हामीले भनाइलाई अलिकति पनि चेन्ज गर्दैन। जस्तो कसैलाई मैले क्वेसन गरेको थिएँ, "Where are you from? Where are you from?" यसरी क्वेसन गरेको थिएँ। अब यसलाई हामीले डाइरेक्ट बनाउन पऱ्यो भने कसलाई भनेको थिएँ मैले त? मान्ले हरिलाई भनेको थिएँ। त Hari said to me, so I can say "Where are you from" भनेर भन्न सकिन्छ त। "Where are you from?" यसलाई हामी exactly as it is copy गरियो भने त्यो डाइरेक्ट स्पिच हुन्छ, होइन? जस्तो टिचरले विद्यार्थीले भनेको छ, The teacher said to the student, the teacher said to the students के भनेको रहेछ भन्दाखेरि "The sun rises in the east" भनेर भनेको रहेछ टिचरले विद्यार्थीले, "The sun rises in the east." त हामीले केही पनि मोडिफिकेसन गर्दैनौँ, केही पनि परिवर्तन गर्दैनौँ, जस्ताको त्यस्तै यदि कपी गर्छौँ भने त्यो चाहिँ हुन्छ हाम्रो डाइरेक्ट स्पिच है। अब डाइरेक्ट स्पिचमा भएको सेन्टेन्सलाई, डाइरेक्ट स्पिच भएको यो भनाइलाई हामीले इन्डाइरेक्ट बनाउनु पर्ने हुन्छ र इन्डाइरेक्ट बनाउँदाखेरिको रुल छ। रुल फेरि के छ भन्दाखेरि त्यो जुन हाम्रो भनाइ छ, त्यो डबल इन्भर्टेड कमाभित्र भएको भनाइलाई हामीले चाहिँ पहिचान्ने, आइडेन्टिफाई गर्ने र त्यही हिसाबले चेन्ज गर्ने। यो चार प्रकारको चाहिँ हुनसक्छ। पहिलो चाहिँ के हुनसक्छ भन्दाखेरि it can be statement. हाम्रो पहिलो नियम भन्छ reporting statement. It can be imperative, दोस्रो चाहिँ इम्परेटिभ भन्छ। तेस्रो चाहिँ it can be yes no question, yes no question, होइन? दोस्रो यस नो क्वेसन हुनसक्छ र अर्को चाहिँ हुनसक्छ WH question, okay, WH question. त यसरी अलग अलग यिनीहरूको नियम छ र अलग अलग हामीले रिपोर्ट गर्ने तरिकाहरू हेर्छौँ। आज हामी यो भिडियोमा स्टेटमेन्टलाई कसरी रिपोर्ट गर्ने भन्ने कुरा सिक्छौँ र त्यसपछि त्यसैसँग रिलेटेड जति पनि इक्जाम्पल्सहरू छन्, चेन्जेसहरू के के गर्नुपर्छ, त्यो चेन्जेसहरूको बारेमा मैले यो भिडियोमा कुरा गर्छु। इम्परेटिभ, यस नो क्वेसन र डब्लुएच क्वेसनको बारेमा म नेक्स्ट पार्टमा कुरा गर्छु। So let's look at how to turn direct speech statement into indirect speech. अब स्टेटमेन्ट माने के हुन्छ, पहिला त्यसको कुरा। त स्टेटमेन्ट भनेको खास गरी कुनै पनि क्वेसनको आन्सर हामीले स्टेटमेन्ट भनेर भन्छौँ, होइन? जस्तो स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि पहिला त सब्जेक्ट अनि भर्ब अनि अब्जेक्ट, यो टाइपको सेन्टेन्स हुन्छ। र जुन हाम्रो क्वेसन छ, क्वेसनको आन्सर नै के हुन्छ त? स्टेटमेन्ट हुने गर्छ। जस्तो मैले सोधेँ, "Where do you live?" अनि भन्नुहुन्छ, "I live in Barewa." Or you can say, "I live in Nepal." Suppose this is the sentence. यो "I live in Nepal", that's a statement.
Okay, that's the answer of the question, where do you live? अनि त्यस्तै गरी मैले भने how are you, अनि how are you भन्दाखेरि के भन्छ भन्दा I am all right, I am fine, I am okay भनेर भन्छ। यो पनि के हो त? स्टेटमेन्ट हो। अनि सोधेको छ when did you get the job, भन्छ he got अथवा I, let's say I got the job last year. यो तरिकाको जुन भनाइ छ, क्वेसनको आन्सर छ, त्यसलाई हामी के भन्छौँ त? स्टेटमेन्ट भन्ने गर्छौँ। र स्टेटमेन्ट चिन्ने कसरी भन्दाखेरि त्यहाँ सब्जेक्टबाट सुरु हुन्छ, भर्ब हुन्छ, अन्तिममा अब्जेक्ट भएर त्यहाँ फुल स्टप लागेको हुन्छ। त्यस्तो खाले सेन्टेन्स छ भने त्यसलाई हामी स्टेटमेन्ट भन्छौँ। र स्टेटमेन्टलाई डाइरेक्टबाट इन्डाइरेक्टमा चेन्ज गर्दाखेरि there are certain rules. एकदमै ध्यान दिएर हेर्नु होला भिडियो, र ध्यान दिएर हेरेपछि रुल्सहरू सम्झेपछि बल्ल हामी चेन्ज गर्न सक्छौँ। यो गाह्रो टपिकभित्र पर्छ। सो रुल्स के छ यसमा भन्दाखेरि पहिला कुरा, okay, rules, let's say rules for changing from direct to indirect speech. Okay, त डाइरेक्टमा र त्यस पछाडि त्यसको चाहिँ इन्डाइरेक्ट सामान लिउँ होइन। डाइरेक्टबाट इन्डाइरेक्टमा लैजाँदाखेरि जस्तो सेड आयो या सेड टु आछ भने, सेड आयो भने त्यसलाई हामीले सेड नै लेख्ने होइन। सेड टु आयो भने त्यसलाई हामी के गर्ने त? सेड टु आयो भने त्यसलाई टोल्ड गर्ने। ओके, यो चाहिँ हाम्रो रिपोर्टिङ भर्ब भन्छ त्यसलाई। रिपोर्टिङ भर्बलाई हामीले चेन्ज गर्ने। रिपोर्टिङ भर्ब चेन्ज गर्दाखेरि सेड आयो भने त्यसलाई सेड टुमा कन्भर्ट गर्ने पहिला कुरा। त्यसपछि यो दुईटा पार्ट जुन हुन्छ कन्जक्सनको रूपमा द्याट जोड्ने, द्याटले जोड्ने, use that as conjunction to join the sentence, to join the two parts. Okay, दुईटा पार्ट जोड्नको लागि हामीले द्याटको प्रयोग गर्छौँ होइन। त्यसपछि के हुन्छ भन्दाखेरि प्रोनाउन चेन्ज गर्नुपर्छ, change pronoun, change tense and change adverb. यो तिनवटा कुराहरू चेन्ज गर्नुपर्छ। त्यहाँ प्रोनाउन चेन्ज गर्नुपर्छ, टेन्स चेन्ज गर्नुपर्छ, एडभर्ब चेन्ज गर्नुपर्छ। त प्रोनाउनको लागि मैले टेबल बनाउँछु यहाँ र त्यो टेबल अनुसार हामीले चेन्ज गर्नुपर्ने हुन्छ। Let's look at the examples of pronoun change here. अब जस्तो मान्नु सब्जेक्ट छ, त्यसपछि अब्जेक्ट छ, त्यसपछि पोजेसिभ छ, पोजेसिभ भन्ने छ होइन। त यसरी हामीले चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो इक्जाम्पलको लागि सब्जेक्ट फर्ममा छ, त्यसपछि अब्जेक्ट फर्ममा छ, त्यसपछि पोजेसिभ फर्ममा छ होइन, पोजेसिभ एडजेक्टिभ फर्ममा छ। यसरी नै हामीले त्यसलाई चेन्ज गर्नुपर्ने हुनसक्छ। सब्जेक्टमा आई छ भने त्यसको अब्जेक्टमा मी हुन्छ, पोजेसिभ फर्ममा चाहिँ माइन हुन्छ, एडजेक्टिभ फर्ममा त्यसको माई हुन्छ होइन। यो तरिकाले चेन्ज गर्ने। जस्तो मान्ले चाहिँ वी छ भने त वीको के हुन्छ? वीको चाहिँ अब्जेक्ट चाहिँ अस हुन्छ होइन। अनि त्यसपछि यसलाई हामीले आवर्स भन्छौँ र त्यसपछि आवर हुन जान्छ त्यहाँ। र त्यसपछि मान्ले यु दिएछ भने युको चाहिँ के हुन्छ? फेरि अब्जेक्ट you नै हुन्छ। यसको चाहिँ पोजेसिभ प्रोनाउन भनेको योर्स हुन्छ र एडजेक्टिभ चाहिँ योर हुन्छ। अब सपोज त्यहाँ चाहिँ दिएको छ दे भनेर, त दिएको चाहिँ देम हुन्छ र त्यस पछाडि चाहिँ हामीले लेख्दाखेरि देयर्स हुन्छ, देयर्स हुन्छ, त्यसपछि यता देयर हुन्छ। त्यस्तै गरी मानिलिउँ ही दिएछ, त हीको के हुन्छ? हिम हुन्छ, हिज हुन्छ, यो पनि हिज हुन्छ। त्यस पछाडि अब मानिलिउँ त्यहाँ चाहिँ सी दिएछ, त सीको के हुन्छ? हर हुन्छ, यता पनि हर्स र यता चाहिँ हर भन्ने हुन्छ। अब अर्को चाहिँ हाम्रो इट छ, इट भयो भने अब त्यसको चाहिँ इट हुन्छ अब्जेक्ट, it's हुन्छ र यता पनि इट हुन्छ। यो प्रोनाउन हो र यो प्रोनाउनलाई हामी चाहिँ क्याटेगराइज गर्दाखेरि, यसलाई हामीले आइडेन्टिफाई गर्दाखेरि फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन भनेर आइडेन्टिफाई या क्याटेगराइज गर्ने गर्छौँ। So we say either first person, second person or third person when we are supposed to categorize them. अब यसलाई क्याटेगराइज गर्दाखेरि फर्स्ट, सेकेन्ड, थर्डको रूपमा हामीले क्याटेगराइज गर्छौँ होइन। र क्याटेगराइज गर्ने बेलामा जस्तो रुल के छ भन्दाखेरि अब मैले त्यहाँ एउटा यसलाई थोडा चेन्ज गरेँ र यतातिर पनि एउटा थप बनाउँछु म, inserting that in the right side. Okay, त यसमा पर्सनको कुरा हामीले गर्ने हो भने पर्सनको कुरा गर्दाखेरि जस्तो यो आई र वीलाई हामीले फर्स्ट पर्सन भन्ने गर्छौँ। So we call this first person, right? यसलाई हामी के भन्छौँ? फर्स्ट पर्सन भनेर भन्ने गर्छौँ। त्यसलाई भन्छौँ फर्स्ट पर्सन भन्छौँ, ठिक छ? So this is called first person, first person. Okay, त्यस पछाडि यो यु भनेको जुन छ, यु अकेले त्यसलाई हामीले सेकेन्ड पर्सन भन्छौँ, सेकेन्ड पर्सन भन्छौँ यसलाई है। र बाँकी जुन बचेको छ हाम्रो यो सबै, यसलाई हामी के भन्छौँ त? So we call this third person. So this is known as third person. अब रुल के छ भन्दाखेरि फर्स्ट पर्सन प्रोनाउन आयो भने, यो फर्स्ट पर्सन प्रोनाउन आउँदाखेरि त्यसलाई हामीले सब्जेक्ट अनुसार चेन्ज गर्ने भन्ने नियम हो। अहिले इक्जाम्पल भन्छु, त्यसपछि क्लियर हुन्छ। त्यसपछि यो सेकेन्ड पर्सन प्रोनाउन आयो भने त्यो अब्जेक्ट अनुसार चेन्ज हुन्छ। र त्यसपछि यो थर्ड पर्सन प्रोनाउन आयो भने that would change according to, actually no change भन्नुपर्छ यहाँ। यो थर्ड पर्सन हामीले चेन्ज गर्न पर्दैन भन्ने कुरा छ। यो प्रोनाउनको चेन्जको कुरा भयो होइन। त्यसपछि टेन्स चेन्ज गर्नुपर्छ हामीले। टेन्स चेन्जको नियम के छ भन्दाखेरि, टेन्स चेन्जको रुल के छ भन्दाखेरि प्रेजेन्टलाई पास्ट बनाउने अनि पास्टलाई पास्ट पर्फेक्ट बनाउने भन्छ यसले होइन। सो भर्ब वाइज चेन्ज गर्दाखेरि, टेन्स वाइज चेन्ज गर्दाखेरि प्रेजेन्टलाई पास्ट बनाउने, पास्टलाई पास्ट पर्फेक्ट बनाउने भन्छ। अनि भर्ब वाइज चेन्ज गर्दाखेरि जस्तो is, am, are आयो भने त्यसलाई हामीले वाज वेयर गर्छौँ, वाज वेयर गर्छौँ होइन। अनि त्यसपछि V1 अथवा V5 आयो भने त्यसलाई हामीले V2 गर्छौँ। त्यसपछि चाहिँ मानिलिउँ ह्याज अथवा ह्याभ आएको छ त्यहाँ, त्यसलाई हामीले ह्याड गर्छौँ। So we change that to had. त्यस्तै गरी मानिलिउँ अब त्यहाँनिर हाम्रो V2 आएको छ, V2 त पास्ट भयो, त V2 आयो भने त्यसको ह्याड अनि हामीले V3 गर्छौँ त्यहाँ, पास्टको पास्ट पर्फेक्ट हुन्छ। वाज वेयर आयो भने त्यसको हामीले के गर्नुपर्छ? ह्याड बिन गर्नुपर्छ टेन्स चेन्ज गर्दाखेरि। अनि मोडल भर्बहरू आयो भने जस्तो विल आयो त्यसलाई हामीले वुड गरिदिने होइन। त्यसपछि क्यान आयो भने त्यसलाई कुड गरिदिने भन्ने खालको गर्नुपर्छ त्यहाँ। र मस्ट आयो भने त्यसलाई ह्याड टु गर्ने गरिन्छ। यसरी चाहिँ चेन्ज गर्नुपर्छ भन्ने कुरा छ। अनि केही एडभर्बहरू चेन्ज गर्नुपर्छ हामीले, नजिक जनाउने शब्दहरूलाई टाढा जनाउने शब्दमा चेन्ज गर्नुपर्छ। सो एडभर्ब चेन्ज भन्छ, जस्तो हियर आयो भने त्यसलाई देयर गरिदिने, दिस आयो भने त्यसलाई द्याट गरिदिने होइन। नाउ आयो भने त्यसलाई then गरिदिने, नाउ आयो भने त्यसलाई then गरिदिने होइन। त्यस्तै गरी अब मानिलिउँ टुडे छ, टुडे छ भने त्यसलाई that day गरिदिने होइन। टुमारो छ भने त्यसलाई the following day अथवा the next day गरिदिने। अब मानिलिउँ यस्टरडे दिएछ, यस्टरडे दिएछ भने the previous day गरिदिने त्यसलाई, प्रिभियस डे होइन। अथवा त्यसको चाहिँ प्रिभियस डेको सट्टामा के हुनसक्छ? The day before हुनसक्छ त्यसको, त्यस्तो पनि गर्न सकिन्छ होइन। अनि जस्तो मानिलिउँ एगो छ भने एगोको हामीले बिफोर गर्ने गर्छौँ। अनि मानिलिउँ त्यहाँ चाहिँ त्यस पछाडि सपोज लास्ट दिएछ भने, LAST last छ भने त्यसको the previous हुन्छ। यो तरिकाले हामीले टेन्स चेन्ज गर्नुपर्ने हुन्छ, the previous भन्न हुन्छ। So this is how you can change that. Now let's look at some examples. अब स्पेसली प्रब्लम हामीले कहाँ हुन्छ, यो प्रोनाउन चेन्ज गर्दाखेरि प्रब्लम हुन्छ। फर्स्ट पर्सन स्पिकर I र वी छ भने त्यसलाई सुरुमा सब्जेक्टको आधारमा चेन्ज गरिदिनुपर्छ। सेकेन्ड पर्सन प्रोनाउन you छ भने पछाडि अब्जेक्ट अनुसार चेन्ज गर्नुपर्छ। एकचोटि हेरौँ त्यसका रुलहरू के छन्। जस्तो मानिलिउँ भनेको छ राम सेड टु मी होइन, अनि त्यस पछाडि त्यहाँ छ I have a unique computer भनेको छ होइन। यसमा हामीले अलिकति आइडेन्टिफाई गर्न पर्ने केही केही कुराहरू छन्। जस्तो राम भनेको यसको सब्जेक्ट हो, यसलाई हामीले भन्छ सब्जेक्ट। यो जुन सेड टु छ यो भनेको रिपोर्टिङ भर्ब हो, यो डाइरेक्ट स्पिचमा छ। यो डाइरेक्ट स्पिचमा हुँदाखेरि दुईटा पार्ट हुन्छ, यो कमाले त्यो दुईटा पार्टलाई छुट्याएको हुन्छ। कमाभन्दा पहिलाकोलाई हामीले चाहिँ रिपोर्टिङ पार्ट भन्छौँ, कमा पछिको इन्भर्टेड कमाभित्रको पार्टलाई हामीले रिपोर्टेड पार्ट भनेर भन्ने गर्छौँ। So this part is known as reporting part, this part is known as reported part. Very simple, okay. र रिपोर्टिङ पार्टमा तिनवटा कुरा हुनुपर्छ कम्तीमा। सब्जेक्ट हुन्छ जो कि स्पिकर हुन्छ, रिपोर्टिङ भर्ब हुन्छ सेड, सेड टु भन्ने खालका भर्बहरू, र त्यहाँ किन सुन्ने मान्छे हुन्छ जस्तो कि यहाँ मी छ, त्यसलाई हामी लिसनर भन्छौँ या अब्जेक्ट भन्ने गर्छौँ। रिपोर्ट गर्दाखेरि मैले नियम के बताएँ यसलाई रिपोर्ट गर्दाखेरि कि पहिला कुरा यो जुन सेड टु देखिएछ, सेड टूलाई हामी के गर्छौँ? टोल्ड गरिदिन्छौँ। सेड छ भने सेड राख्ने, सेड टु छ भने टोल्ड गर्ने। सो राम टोल्ड मी, अनि यो जुन कमा देखिएको छ यो कमाहरूलाई हटाउने र कमाहरूको सट्टामा के राखिदिने? द्याट राखिदिने, that. So Ram told me that.
अब मेन कुरा आउँछ यहाँ प्रोनाउन चेन्जको कुरा। यसमा आइडेन्टिफाई गर्ने प्रोनाउन कुन हो, कुन पर्सनमा छ। त प्रोनाउनमा हामीसँग त्यहाँ आई छ फर्स्ट पर्सन, we छ फर्स्ट पर्सन र त्यसका ब्रान्चेसहरू छन्, यु छ सेकेन्ड पर्सन र he, C, it र दे छ जो कि थर्ड पर्सन हो। फर्स्ट पर्सन आयो भने त्यसलाई सब्जेक्ट अनुसार चेन्ज गर्ने। यहाँ सब्जेक्टमा राम छ, त्यसैले जुन आई आएको छ, आई भनेको फर्स्ट पर्सन हो, त्यसलाई हामीले राम अनुसार चेन्ज गर्ने। त राम भनेको केटा मान्छे हो, केटा मान्छेको प्रोनाउन चाहिँ के हुन्छ? ही हुन्छ। अनि त्यस पछाडि यो जुन ह्याभ भन्ने प्रेजेन्ट टेन्स छ त्यसलाई पास्ट टेन्समा लैजाने। प्रेजेन्ट टेन्स छ भने पास्ट बनाउने, पास्ट टेन्स छ भने पास्ट पर्फेक्ट बनाउने। त ह्याभको पास्ट के हुन्छ? ह्याभको पास्ट हुन जान्छ had. So Ram told me that he had a unique computer भनेर भन्न सकिन्छ। कमाहरू सबै हटाउनुपर्छ है। त यसरी हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजान सकिन्छ। के के चेन्ज गरियो? त्यहाँ सेड टुलाई हामीले टोल्ड बनाइयो, वाक्यहरू जोड्नको लागि हामीले द्याटको प्रयोग गरियो किनकि स्टेटमेन्ट हो यो, होइन? I have a unique computer, that's a statement, that's not a question. यसमा हामीले द्याटले जोडियो। त्यस पछाडि यो आईको सट्टामा हामीले ही राखियो, त्यहाँ प्रोनाउन चेन्ज गरियो र ह्याभको चाहिँ टेन्स परिवर्तन गरियो। र अर्को कुरा हामीले के गरियो, यो कमाहरूको सट्टामा सबै हटाएर लास्टमा फुल स्टप गर्ने काम गरियो। यो तरिकाले हामी डाइरेक्टबाट इन्डाइरेक्टमा लैजान सक्छौँ। Let's look at some more examples. थप इक्जाम्पल्सहरू हेरौँ। जस्तो मान्लिउँ भनेको छ सीता सेड टु मी, सीताले मलाई भनेको छ, के भनेको छ भन्दाखेरि I am a nurse भनेको छ उसले, कि म त नर्स हो भनेर भनेको छ। So I am a nurse. अब यसलाई हामीले रिपोर्ट गर्दाखेरि त्यहाँ पनि नियम त्यही लाग्छ। पहिला हामी सीता भन्छौँ, त्यसपछि सेड टूको सट्टामा टोल्ड भन्छौँ, होइन? अनि मी छ, अनि त्यसपछि वाक्य जोड्नको लागि हामीले द्याटको प्रयोग गर्छौँ। अब यो आई भनेको म होइन, that's not I, okay? त्यो आई भनेको को हो भन्दाखेरि सुरुमा सब्जेक्ट जुन छ त्यो हो, र आई भनेको फर्स्ट पर्सन हो। फर्स्ट पर्सन भयो भने त्यसलाई हामी सुरुको सब्जेक्ट अनुसार चेन्ज गर्छौँ। सुरुको सब्जेक्टमा सीता छ र सीता अनुसार के हुन्छ यो त भइहाल्छ सी। अनि एमको, एम भनेको त प्रेजेन्ट टेन्स हो, त प्रेजेन्टलाई हामीले बनाउनु पर्छ पास्ट। त प्रेजेन्टको पास्ट बनाउँदाखेरि एमको पास्ट के हुन्छ? वाज अथवा वेयर हुन्छ, अनि सीसँग लाग्छ was. She was a nurse भनेर हामी भन्न सक्छौँ। So Sita told me that she was a nurse. यो तरिकाले चेन्ज हुन्छ। जस्तो अर्को सेन्टेन्स हेर्नुहोस्, मान्नुहुन्छ होइन, my father said छ त्यहाँ, my father said I have worked a lot in my life. I have worked a lot in my life. In my life. यो फादरले भनेको भनाइ छ होइन। अब यसलाई हामीले रिपोर्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि त पहिला कुरा हामीले सेड मात्रै छ भने स्टेटमेन्टमा हामीले सेडलाई सेड नै राख्ने, अनि सेड टु छ भने त्यसलाई टोल्ड गर्ने। त यो सेन्टेन्समा यहाँ चाहिँ सेड मात्रै छ, त्यसले गर्दाखेरि यसको चाहिँ रिपोर्ट गर्दाखेरि my father shed मात्रै राख्ने, टोल्ड गर्न पर्दैन, अनि द्याटले जोड्ने। अब आई भनेको यहाँ को हो त भन्दाखेरि म होइन, आई भनेको फर्स्ट पर्सन हो। फर्स्ट पर्सन त्यहाँ सब्जेक्टमा my father छ, त्यसैले हामी लेख्ने ही भनेर। My father भनेको त ही हुन्छ। सो he अनि ह्याभको के हुन्छ? Had worked a lot in my life. त इन my life हुँदैन त्यहाँ, किनकि my life भनेको त मेरो लाइफ हो, त्यो पनि फर्स्ट पर्सनको पोजेसिभ केस हो। त माईको सट्टामा हामीले my father अनुसार हीको चाहिँ हिज राख्न पर्छ, his life भनेर भन्नुपर्छ। So this is how you can change, okay? त्यसरी हामीले रिपोर्टिङ चेन्ज गर्दाखेरि डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ होइन। र यसमा अलिकति एक्सेप्सनहरू छन्, यो टेन्स चेन्ज गर्न हुँदैन भन्ने खालका एक्सेप्सनहरू छन्। केही इक्जाम्पल्सहरू अरू पनि हेरौँ हामीले होइन, र त्यसपछि अझ कुरा क्लियर हुन्छ। जस्तो they said to me, okay, they said to me we have, let's say we have done our work भनेर भनेको छ तिनीहरूले। They said we have done our, यसमा हामीले रिपोर्ट गर्दाखेरि they said to आएपछि टोल्ड गरिहाल्ने, टोल्ड मी that. अब यो वी भनेको फर्स्ट पर्सनको प्लुरल हो, आई भनेको फर्स्ट पर्सन सिङ्गुलर हो, वी भनेको फर्स्ट पर्सन प्लुरल हो, जो कि हामीले सुरुमा भएको दे अनुसार चेन्ज गर्ने। दे अनुसार चेन्ज गर्दाखेरि वीको सट्टामा दे हुन्छ, ह्याभको ह्याड हुन्छ, अनि डन our work भनेको हाम्रो वर्क हो, तर हाम्रो भन्दा पनि त्यो सुरुमा दे छ, त्यसैले के हुन्छ त्यसको अनुसार their work भन्ने हुन्छ त्यहाँ। त यो तरिकाले हामी चेन्ज गर्न पर्ने हुन्छ। कहिलेकाहीँ हामीले जस्तो मानिलिउँ दिएको छ, he said to me, I passed the exam अनि लास्ट इयर भनेको छ हैन। I passed the exam last year भनेको छ। यसलाई रिपोर्ट गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, यो हुन जान्छ he told me that, I भनेको फेरि सुरुमा आयो, ही हुन्छ, अनि पास्ट भनेको अलरेडी V2 छ, त V2 को हामीले ह्याड प्लस V3 गर्नुपर्छ। त he had passed the exam अनि लास्टको के गरेर भनेको छु मैले, the previous भनेको छु, लास्टको हुन्छ the previous year. यो तरिकाले चेन्ज गर्नुपर्छ हैन। अझ अर्को सवाल ल्याऊ, She said I am reading a poem now भनेको छ, पोएम now. यो तरिकाले मानिलिएको छ भने के हुन्छ यसको, यसमा सेड मात्रै छ, त्यसले गर्दाखेरि she said that, आईको सी हुन्छ, त्यसपछि was reading a poem then, यो तरिकाले गर्नुपर्छ। हामीले यसमा अलिकति विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि sometime the tenses can not be changed, tense परिवर्तन गर्न नमिल्ने केसेसहरू छन् हैन। त कुन कुन केसमा don't change the tense in the following condition, following conditions, यो अवस्थामा टेन्स परिवर्तन नगर्ने। नम्बर 1 हैन, if the statement is universal or scientific truth, scientific truth, universal truth, scientific truth छ भने त्यसको टेन्स परिवर्तन नगर्ने। जस्तै त्यहाँ चाहिँ के छ साइन्टिफिक ट्रुथ भनेको, त मान्ने भनेको छ my teacher said the sun rises in the east भनेर भनेको छ। यो sun rises in the east भन्ने जुन भनाइ छ त्यो भनेको साइन्टिफिकली प्रुभन चिज हो, युनिभर्सल ट्रुथ हो। हरेक ठाउँमा सूर्य चाहिँ उदाउने डाइरेक्सनलाई हामीले पूर्व मानेका छौँ। यो सत्य कुरालाई हामीले पास्टमा लेख्न हुँदैन। त यस्तोमा के गर्ने भन्दाखेरि यदि यस्तो आयो भने you're lucky. त के हुन्छ भन्दा my teacher said द्याटले जोड्ने बाँकी कपी गरिदिने, द्याटले जोड्ने बाँकी सार्ने, अरू केही गर्न पर्दैन है। द्याटले जोड्ने सार्ने, that the sun rises in the east भनेर भन्न सक्छ त्यहाँ। So my teacher said that the sun rises in the east, यो तरिकाले भन्न सक्छ यहाँ। त्यस्तो अर्को भनाइ छ, he said to me water freezes at 0 degree Celsius, 0 degrees Celsius भनेर भनेको छ हैन, Celsius, water freezes at 0 degree Celsius. अब यस्तो भनेपछि यो पनि सत्य भनाइ हो र सत्य भनाइको हामीले टेन्स परिवर्तन गर्दैनौँ। त के हुन्छ भन्दाखेरि ही अब सेड टु छ, त्यसले गर्दाखेरि टोल्ड हुन्छ त्यहाँ, टोल्ड मी द्याटले जोड्ने बाँकी कपी गर्ने, टेन्स परिवर्तन हुँदैन, प्रोनाउनको चेन्जको कन्डिसन त्यहाँ आउँदैन हैन। Freezes at 0 degrees Celsius है त। यो तरिकाले हामी गर्न सक्छौँ। ट्रुथ, युनिभर्सल ट्रुथका कुराहरू आयो भने त्यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि हामी यो तरिकाले गर्न सक्छौँ। मसँग केही क्वेसनहरू छन् जो कि एक्जाममा सोध्न सक्छ, possible questions for the examination. यो मैले लेख्छु, तपाईँले चाहिँ त्यसको आन्सर कमेन्ट सेक्सनमा लेख्नु होला र तपाईँलाई नेक्स्ट पार्ट चाहियो भने त्यसमा चाहिँ नेक्स्ट पार्ट पनि लेखिदिनु होला। So let's look at some examples. त्यहाँ एक्जाममा के भनेको हुन्छ, change the following into indirect speech भनेको हुन्छ। जस्तो एक नम्बरमा भनेको छ यहाँ, मानिलिउँ राम सेड टु मी, के भनेछ रामले, Ram said to me I have passed the exam. Okay, so this is what Ram said here. त्यसपछि मानिलिउँ अर्को छ दुई नम्बरमा, Hira said the earth moves round the sun. हिराले यस्तो भनेछ, the earth moves round the sun. अनि अर्को भनाइ छ, Okay, he said to me, I am watching this movie now. यसको कसरी चेन्ज गर्ने? अथवा मान्ने यो दिएको छ, she said to me, I have, okay, let's write in the past tense. I had my meal yesterday. So this is the sentence, okay? यसलाई चेन्ज गर्नु होला र केही थप जिज्ञासाहरू छ भने आफ्नो जिज्ञासालाई कमेन्ट सेक्सनमा लेख्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much for watching the video.